नगरौँ भन्छु, कुरा गर्नै पर्छ। कुरा हो हर्क साम्पाङको। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क राईले एउटा स्ट्याटस लेखे, "Rest in peace Prabhas, you were a great actor." उनले यो स्ट्याटस करिब करिब 5-6 घन्टासम्म राखे उनको फेसबुकमा। उनको स्ट्याटसबाट स्पष्ट रूपमा के बुझिन्थ्यो भने उनले प्रभास नाम गरेका एक एक्टर, जो एकदमै महान एक्टर हुन्, उनलाई श्रद्धाञ्जली दिइरहेका छन्। प्रभास नाम गरेका एक्टर को छन् तपाईँ हामी सबैलाई थाहा छ। साउथ इन्डियामा निकै चर्चित रहेका बाहुबलीका नायकको नाम प्रभास हो। र हर्क साम्पाङले यो लेखिसकेपछि धेरैजना झस्किए, होइन प्रभासलाई के भयो? त्यसपछि खोजी चर्चा परिचर्चा सुरु भयो र केही समयपछि हर्क साम्पाङले त्यो स्ट्याटसलाई डिलिट गरे। अर्थात् हर्क साम्पाङ आफू त अप्रिल फुलमा परे परे, अरूलाई पनि अप्रिल फुल मनाए, तर अप्रिलमा होइन, जुलाई महिनामा। ठिकै छ, कहिलेकाहीँ मानिस मिसइन्फर्मेसनको शिकार हुन्छ। जनताको नेता, श्रम संस्कृति पार्टीको अध्यक्ष समेत भएका, सांसद समेत भएका यी व्यक्ति पनि मिसइन्फर्मेसनको कारक बने होलान्। कहीँ कतै उनले देखे प्रभासको मृत्यु भयो भनेर हतार हतार उनले केही नबुझिकन, रिसर्च नगरिकन फेसबुकमा पोस्ट गरे। अनि उनी कता लागे, पछि उनलाई थाहा भयो, ए यो त मैले नभएको फेक समाचार सार्वजनिक गरेको रहेछु भनेर हतार हतार उनले डिलिट गरे। त्यहाँसम्म पनि ठिकै छ, डिलिट गरे। तर उनको यो भिडियो हेर्नुहोस् त।
इन्डियाको एउटा नायक प्रभासलाई रेस्ट इन पिस भनेर श्रद्धाञ्जली दिनुभएछ, उहाँ जिउँदै हुनुहुन्छ।
इन्डियाको नायक, इन्डियाको नायक रहेछ
प्रभास भनेर लेख्नु भएको छ तपाईँले।
खै मलाई थाहा भएन त्यो कहाँको नायक हो।
साउथ मुभीको हिरो।
मलाई चाहिँ त्यो मान्छेले के बुझ्यो भन्ने के मलाई।
मान्छेले त्यो बुझेको छ। तपाईँले खासमा दिनुभएको चाहिँ कसलाई हो श्रद्धाञ्जली? तपाईँले कसलाई?
तपाईँको सामाजिक साइटहरूमा थुप्रै कुराहरू त्यो खालको प्राप्त भयो, त्यसले गर्दाखेरि हो होइन।
तथ्य जाँच गर्नु भएन?
तर को हो भन्ने तथ्य नै जाँच गरेर हो नि त, तथ्य जाँच गरेर हो। तर त्यही त त्यो अब छ त्यहाँभित्र।
भनेपछि कुनै एउटा एक्टर
त्यो यस्तो छ, त्यो छोडिदियो। त्यो तपाईँको के अरे धेरै कुराहरू आउँछन् जान्छन् होइन, आउँछन् जान्छन् बाटोमा धेरै कुराहरू आउँछन्, त्यति इम्पोर्टेन्ट कुराहरू हुँदैन, अलिक इम्पोर्टेन्ट कुराहरू गरौँ।
भनेको एउटा तथ्य जाँचको हिसाबले एउटा सांसद जस्तो मान्छेले
होइन, तथ्य जाँचको कुरा भन्दा पनि त्यही हो। अब भन्दैछु त मैले, अब सोसल साइट्समा देखा पर्छन् धेरै कुराहरू, त्यो कुराहरू हो सोसल साइट्समा देखा पर्छ, त्यसको रिफ्लेक्सन हुन्छ कहीँ कतै।
के हो एउटा शिक्षा के लिनुभयो त्यहाँबाट?
होइन, शिक्षा मैले के लिने र, शिक्षा के पनि ल्याएको छैन,
केही छैन।
सोसल साइट्समा धेरै कुराहरू आउँछन् जान्छन्, त्यसका रिफ्लेक्सनहरू हुन्छन्।
कोही सत्य हुन्छन् कोही असत्य,
हर्क साम्पाङमा कतिसम्मको अहमता छ, उनीभित्र कतिसम्मको मै हुँ भन्ने घमण्ड छ भन्ने कुरा उनको यो बोलीबाट पनि स्पष्ट हुन्छ। उनले यो बोलीमा कहीँ कतै आफूबाट गल्ती भएको स्वीकार्न पनि सकेका छैनन्। मान्छे हो, गल्ती हुन्छ, ठुलो सानो सबै मान्छेबाट गल्ती हुन्छ। गल्ती भइसकेपछि कम्तीमा त्यसको जिम्मेवारी लिएर यसबाट पर्न गएको असुविधाप्रति म दुखी छु भनेर कम्तीमा क्षमा याचना त गर्नुपर्ने हो नि। अनि एउटा पार्टीको अध्यक्ष भइसकेको मान्छे, सांसद जस्तो मान्छेले सही गलत के हो त्यो थाहै नपाइकन अन्धधुन्द हावाको भरमा फेसबुकमा स्ट्याटस लेख्नुले अब हर्क साम्पाङलाई हामीले कुन दर्जामा राख्ने, उनले लेखेका स्ट्याटसहरू र उनका अभिव्यक्तिहरूलाई अब हामीले कुन दर्जामा राखेर हेर्ने? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला।